Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see the lesson. आजको यस लेसनमा केही स्ट्रक्चर्सहरू सिकिँदैछ, जुन स्ट्रक्चर्सहरूले तपाईलाई तुरुन्तै अंग्रेजी बोल्ने बनाउँछ, राम्ररी लेख्ने, राम्ररी बोल्ने। कसरी यो सम्भव हुन्छ त भन्दाखेरि, जस्तो धेरै कुरा यो इन्टेन्सन भनेको चाहिँ इच्छा है, इन्टेन्सन भनेको इच्छा। अब इच्छा त अर्काको इच्छा बताइदिने कुरा आएन, त्यसकारण अगाडि I have लाउनुहोस्। तपाईको के इच्छा छ त्यो सजिलै भन्न सक्नुहुन्छ। तपाईको वासिङ मसिन किन्ने इच्छा छ भने I have intention of ING लाउनुहोस्। बाईको ING buying. I have intention of buying a washing machine. मेरो वासिङ मसिन किन्ने इच्छा छ। अब मेरो अंग्रेजी सिक्ने इच्छा छ, I have intention of learning English. मेरो अंग्रेजी सिक्ने इच्छा छ। अब अरू जति पनि तपाईले यति धेरै बनाउनुहोस्, तपाईलाई बानी परोस्। बानी परेपछि मात्रै बोल्ने बेलामा आउँछ, होइन भने त ए यसो रहेछ भनेर छोडेको भरमा चाहिँ आउँदैन। धेरै भनिरहनुपर्छ, धेरै लेख्नुपर्छ, धेरै रेकर्ड गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि बल्ल आउन थाल्छ। ओके, अब मेरो साथीलाई भेट्ने इच्छा छ भन्दा I have intention of meeting my friend. Okay, यसरी जे पनि बनाउन सक्नुहुन्छ। मेरो यो इच्छा छ, मलाई यस्तो इच्छा छ भन्नु पर्यो भने I have intention of भन्नुहोस्, आइएनजी जोडिदिनुहोस्। ओके, अब यहाँ हेर्नुहोस् त, मेरो सामाजिक कार्यहरू गर्ने, सामाजिक काम गर्ने इच्छा छ मलाई भन्नु पर्यो भने I have intention of doing social works. हेर्नु त, आइएनजी त आयो। I have intention of doing social works. मेरो सामाजिक कार्यहरू गर्ने इच्छा छ, अथवा यसैलाई मलाई सामाजिक कार्यहरू गर्ने इच्छा छ भन्ने चलन पनि छ। यो स्ट्रक्चर बुझ्नुभयो नि। यस स्ट्रक्चरबाट एक दुईवटा इक्जाम्पलहरू हेरौं, फेरि अर्को स्ट्रक्चर सिकौं, फेरि अर्को स्ट्रक्चर सिकौं, फेरि अर्को स्ट्रक्चर सिकौं। त्यति भयो भने त तपाईले पनि आफैले सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्काले सेन्टेन्स बनाएर त्यसको मिनिङ भन्दैको भरमा त त्यही एउटा सेन्टेन्स जानिन्छ, तर यो स्ट्रक्चर्सहरू सिक्दाखेरि आफैले धेरै सेन्टेन्स बनाउन सक्ने बनिन्छ। अब हेर्नुहोस् है, मेरो ज्ञान सेयर गर्ने इच्छा छ, कसैको ज्ञान छ कुनै कुरामा, त्यो सेयर गर्ने इच्छा राखेको छ उसले भने कसरी भन्न सक्छ होला? सेयरलाई सेयरिङ बनाउने त हो नि। I have intention of sharing my knowledge. मेरो ज्ञान सेयर गर्ने इच्छा छ, मलाई मेरो ज्ञान सेयर गर्ने इच्छा छ। यहाँ एउटा मलाई थप्नु भयो भने राम्रो हुन्छ।
मलाई मेरो ज्ञान शेयर गर्ने इच्छा छ। तपाईले कुनै कुरामा ज्ञान बटुल्नु भएको छ भने तपाईले शेयर गर्नु राम्रो हुन्छ। कुनै पनि माध्यममा त्यो ज्ञान चाहिँ तपाईले कुनै स्कुलमा गएर मैले यो ज्ञान प्राप्त गरेको छु, म यो ज्ञान शेयर गर्न चाहन्छु, मलाई एक पिरियड दिनुहोस् न भनेर भए पनि, युट्युबमा भिडियो बनाएर राखेर भए पनि, जसरी भए पनि शेयर चाहिँ गर्नुपर्छ। त्यो एउटा राम्रो वे हो। अब हेर्नु है, सक्यो त्यो स्ट्रक्चर। अब अर्को स्ट्रक्चर, मलाई यसो गर्ने इच्छा छैन भन्नु पर्यो भने के गर्ने त भन्दा I have भन्ने, इन्टेन्सन अफ सिक्यौं अघि, अब चाहिँ I have no intention of, no intention of भन्नुहोस्, आइएनजी लाउनुहोस्। ओके, अब कसैले माइक्रोमा जाउँ भनिरहेछन्, तपाईलाई बसमा जाने मन छ, मेरो माइक्रोमा जाने इच्छा छैन, मलाई माइक्रोमा जाने इच्छै छैन। हेर्नुहोस्, I have no intention of going by microbus. I have intention of going by bus. I have no intention of going by microbus. यसरी मेरो यो गर्ने इच्छा छैन भन्दा I have no intention of भन्नुहोस्, आइएनजी जोडिहाल्नुहोस् पछाडि। अब जस्तो मलाई मेरो जब चेन्ज गर्ने इच्छा छैन, मलाई मेरो जब परिवर्तन गर्ने अथवा चेन्ज गर्ने इच्छा छैन। I have no intention of changing my job. हेर्नु त, I have no intention of changing my job. मलाई मेरो जब चेन्ज गर्ने इच्छा छैन। इच्छा छ भने I have intention of भनेर आइएनजी लाउने, इच्छा छैन भने I have no intention of भन्ने, आइएनजी लगाइदिने भर्बमा। यति नै यो स्ट्रक्चरहरू अभ्यास गर्नुपर्छ। जस्तो अब एउटा इक्जाम्पल यसको हेरौँ है। मेरो अहिले कार किन्ने इच्छा छैन। मेरो अहिले कार किन्ने इच्छा छैन। I have no intention of buying a car now. मलाई अहिले कार किन्ने इच्छा छैन भन्ने पनि हुन्छ, मेरो अहिले कार किन्ने इच्छा छैन भन्ने पनि हुन्छ। I have no intention of buying a car now. Recently हालै, now अहिले। यसरी I have intention of र I have no intention of दुई खालको स्ट्रक्चर हामीले सिक्यौं। यो दुई खालको स्ट्रक्चर बाट हामीले धेरै सेन्टेन्सहरू बनाउन सक्ने बन्न सकिन्छ। यस्तो राम्रो स्ट्रक्चर्सहरू नि सबै भेला गरेर मैले स्ट्रक्चर्सको भिडियोहरू पनि धेरै अपलोड गरेको छु नि, ती सबै एकपल्ट अभ्यास गर्नुभयो भने अनि कसरी बोल्न आउँदैन होला, तपाईँ आफै विचार गर्नुहोस् त। कुनै इच्छा छैन भने I have no intention of भन्नुहोस्, आइएनजी लगाइदिनुहोस् भर्बमा। छ भने I have intention of भन्नुहोस्, आइएनजी लाउनुहोस्। सजिलो छ नि बाटो त। हेर्नु है, अब यसको बारेमा सकियो। अब अर्को आयो नयाँ। के नयाँ आयो भन्नुहुन्छ भने विदाउट प्लस भर्बमा आइएनजी, विदाउट प्लस भर्बमा आइएनजी, डट नगरिकन। यसको मिनिङ चाहिँ डट नगरिकन, नगरी, जस्तो एकजना पाहुना उसको बिल नतिरिकन होटलबाट हिँड्यो भन्नु पर्यो भने विदाउट भन्नुहोस्, नतिरिकन भनेपछि विदाउट पेइङ भयो। हेर्नुहोस् है, विदाउट पेइङ, नतिरिकन। अब नलेखिकन भन्दा विदाउट राइटिङ भयो। जानकारी नदिकन भन्दा without informing, without informing, without giving information। जानकारी नदिकन भन्दा विदाउट गिभिङ इन्फर्मेसन भयो, अथवा जानकारी नगराइकन भन्दा विदाउट इन्फर्मिङ। ओके, अब जस्तो नधोइकन फलफुल नखाऊ है, कोरोना लाग्ला। Please don't eat fruit without washing it, washing them. त्यो स्याउ नधोइकन नखाऊ। Don't eat the apple without washing, without cleaning, without cleaning it. सफा नगरिकन नखाऊ, without cleaning it. Okay, now अब बिल नतिरी हिँड्यो भन्दा विदाउट पेइङ his bill भयो। हेर्नु त, a guest left the hotel without paying his bill. उसको बिल नतिरिकन हिँड्यो। विदाउट प्लस आइएनजी, नगरिकन। पास नलिकन तपाई हलमा प्रवेश गर्न सक्नुहुन्न। ओके, पास नलिकन भनेपछि विदाउट टेकिङ त थाहा भयो, विदाउट टेकिङ अ पास त थाहा भयो नि। You can't enter the hall without taking a pass. तपाईले पास नलिकन हलमा प्रवेश गर्न सक्नुहुन्न। ओके, अब तपाईले यसो नगरिकन भन्नु पर्यो भने विदाउट भन्नुहोस्, भर्बमा आइएनजी लगाउनुहोस्। अनि यी स्ट्रक्चर्सहरूलाई यसो नोटमा टिपेर बेला बेला हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गरेर यसो हेर्नुहोस्, डाउनलोड गरेर राखिराख्नुहोस्, मोबाइलमा यसो हेर्नुहोस्। बेला बेला यो स्ट्रक्चरहरूलाई एक हप्ता जति 15-15 दिनमा हेरिरहनुभयो भने बल्ल आउँछ, होइन भने देख्दा आए जस्तो हुन्छ, बोल्ने बेलामा आउँदैन, लेख्ने बेलामा आउँदैन। त्यो फेरि सबैलाई त्यस्तै हुन्छ। हेर्नु त, ग्रामर अध्ययन नगरिकन, ग्रामर भनेको व्याकरण, व्याकरण अध्ययन नगरिकन तपाईले अंग्रेजी बोल्न सक्नुहुन्न। ग्रामर अध्ययन नगरिकन भनेपछि विदाउट स्टडिङ चाहिँ भयो, विदाउट लर्निङ भने पनि भयो, विदाउट स्टडिङ भने पनि भयो। नसिकिकन भन्दा विदाउट लर्निङ हुन्छ, अध्ययन नगरिकन भन्दा विदाउट स्टडिङ हुन्छ। यहाँ हेर्नु त, you can't speak English without studying grammar. Okay, grammar अध्ययन नगरिकन तपाईले अंग्रेजी बोल्न सक्नुहुन्न भन्नु पर्यो भने यसरी भन्ने रहेछ। एउटाले भनेछ अरे ल, अब यही आजै सिकेकोबाट पनि बोली कन्भर्सेसन पनि हुन्छ। हेर्नु है, I have intention of speaking English. मेरो अंग्रेजी बोल्ने इच्छा छ।
I have intention of speaking English भनेर एउटाले भन्यो। That's good, but you can't speak English without studying grammar. ठिक छ, तर ग्रामर अध्ययन नगरी तिमीले अंग्रेजी बोल्न सक्दैनौ। त्यसरी त भन्नु हुँदैन। यो विदाउट सिकाउने कुरामा इक्जाम्पल दिएको मात्र हो, त्यसो त भन्नु भएन नि। बीबीसी च्यानल सुन्नुहोस्, ओके, स्ट्यान्डर्ड इङ्ग्लिसको लागि, अनि टङ पनि सेट गर्दै जानुहोस् त्यही अनुसार, त्यो राम्रो हुन्छ। Okay, that's the end of the short video. यो छोटो भिडियो सिद्धियो, सर्ट एन्ड स्वीट छ यो। Please don't forget to share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.